बजेट कटौतीको विरोधमा सबै प्रमुख ट्रेड युनियनहरूले आह्वान गरेको हडताल र सडक प्रदर्शनहरू बिहिबार पनि फ्रान्सभरि फैलिए। आफ्ना नयाँ प्रधानमन्त्री सेबास्टियन लेकर्नुले ठूलो घाटा र ऋण नियन्त्रणबारे राजनीतिक दलसँग छलफल गरिरहेका बेला यो कदम आएको हो। युनियनहरूले लेकर्नुलाई अघिल्लो सरकारले प्रस्ताव गरेको बजेट मस्यौदा फिर्ता लिन आग्रह गरेका छन्। उक्त योजनामा सामाजिक कल्याण स्थगन र मितव्ययिताका उपायहरू समावेश छन्, जसले कम तलब र मध्यमवर्गीय कामदारहरूको क्रय शक्ति घटाउने चेतावनी प्रदर्शनकारीहरूले दिएका छन्। गत हप्ता जारी संयुक्त विज्ञप्तिमा युनियनहरूले बजेट कटौतीको उपायलाई अभूतपूर्व क्रूरताको संज्ञा दिएका छन्। कामदार, अस्थायी रोजगारीमा रहेका सेवानिवृत्त र बिरामीहरूलाई मूल्य चुकाउने अवस्थामा पुर्याएको उनीहरूको आरोप छ। युनियनहरूले राष्ट्रपति इमानुएल म्याक्रोनको पेन्सन सुधार समेत अस्वीकार गर्दै आएका छन्, जसअनुसार न्यूनतम सेवावृत्ति उमेर 62 वर्षबाट 84मा बढाएको छ। पूर्व गृहमन्त्री ब्रुनो रिटेनोले बिहिबार सडकमा धेरै बलियो सुरक्षा परिचालन हुने बताएका छन्। उनले देशभर 80,000 प्रहरी र जेन्डरमेरी अफिसरहरू देशभर तैनात हुने बताएका छन्। बिहानै अवरोध, तोडफोड र अति वामपन्थी समूहहरूको सम्भावित हिंसात्मक गतिविधिबारे गृहमन्त्रीले चेतावनी समेत दिएका छन्। प्रदर्शनकारीका कारण सार्वजनिक यातायात, अस्पताल र विद्यालय लगायतका सबै क्षेत्रमा अवरोध हुने अनुमान छ। फ्रान्सेली राष्ट्रिय रेल कम्पनी SNCF ले फ्रान्स र युरोप जाने उच्च गतिको रेलहरूमा आंशिक अवरोध हुने भए पनि अधिकांश रेल चल्ने बताएको छ। प्रदर्शनकारीका कारण क्षेत्रीय रेल लाइन, पेरिस मेट्रो र यात्रुवाहक रेलहरू बढी प्रभावित हुनेछन्।